यदि कोही मर्न डराउँदिन भन्छ भने कि त ऊ झुट बोल्दैछ कि त ऊ गोर्खाली हो। फिल्ड मार्शल सिम मनेक्सा। यदि मसँग गोर्खाली सेना थियो भने म संसार जित्न सक्थेँ। हिटलर। उपरोक्त विश्व प्रसिद्ध व्यक्तिहरूको कथनबाट प्रष्ट हुन्छ कि नेपाल वीरहरूको देश हो। नेपाली माटोमा वीरता, इमान्दारी र वफादारीले भरिएका योद्धाहरू जन्मिएका थिए र जन्मिरहनेछन्। इतिहासका कैयौं कालखण्डमा नेपाली सपुतहरूले प्रदर्शन गरेको वीरगाथा आज पर्यन्त सारा विश्वले मुक्त कण्ठले प्रशंसा गरिरहेको छ। यिनै बहादुर वीर सपुतहरू मध्येका एक महान योद्धा हुन् केन्हे लेम्हे लामिछाने गुरुङ अर्थात् सिकारी सरदार वंशु गुरुङ।
यो नेपाल भूमि सरदार वंशु गुरुङ, वीरभद्र उपाध्याय खजान्ची, केहरसिंह बस्नेत, वंशराज पाण्डे, पृथ्वीनारायण शाह लगायतका पात्रहरूले आफ्नो रगत र पसिनाको बलिदान नदिएको भए सायद यो नेपाल हुने थिएन। तपाईँ हामी कुनै विदेशी शक्तिले जमाएको एउटा कुनै छुट्टै देशमा हामी यहाँ हुने थियौँ। हो, यिनै वंशु गुरुङ जस्ता एउटा वीर पात्रले यो देश बनाए, यो देश बचाए।
म वीर योद्धा सिकारी सरदार वंशु गुरुङको छैटौँ पुस्ता कप्तान लालजङ गुरुङ। लामो समयसम्म छिमेकी देश भारतीय सेनाको 8 GR मा कार्यरत रही विभिन्न उतार चढाव सहेर अनरेरी क्याप्टन दर्जाबाट अवकाश प्राप्त गरे पश्चात आफ्नो देश नेपालको सेवामा लागि परिरहेको छु। यस देशको र जनताको खातिर यहाँको कला संस्कृति जगेर्ना गर्नुको साथै यसको इतिहासलाई पनि जगेर्ना गर्ने कार्य गर्दै आइरहेको छु। मेरा पुर्खा सिकारी सरदार वंशु गुरुङ हुन्। यिनै वीरका सन्तति हामी शुक्लागण्डकी नगरपालिका वडा नम्बर 12 ढोर जसपुर तनहुँमा जीवनयापन गरिरहेका छौँ। आफ्नो पूर्वजको गौरव गाथा विश्वसामु उजागर गर्न र भावी पिँढीलाई इतिहास हस्तान्तरण गर्न यही वंशजका हामी 12 भाइले विक्रम सम्वत 2076 कार्तिक 9 गते आफ्ना पूर्वज सिकारी सरदार वंशु गुरुङ केन्हे लेम्हे लामिछाने गुरुङको प्रतिमा स्थापना गरी उद्यान निर्माण गरेका छौँ।
हामीले यो पहिल्यैदेखि जसपुरमा पनि एउटा थाकथलोमा बाजेको एउटा चिनारी राख्नुपर्छ, के हो कसरी हो भन्ने कुरोको सोच आइरहेको थियो। यसको लागि मेरो विदेशमा भएको भाइहरू, अलिक पैसा भएको भाइहरूले मलाई विश्वास गर्यो र यो काम गर्नुपर्छ भन्ने सबैको धारणा आयो र मेरो पहलमा यहाँ एउटा शालिग निर्माण गरेको छ। यसमा सिन्धुलीगढीको मेयर पनि आएर भ्रमण गरेर गइसकेको छ।
युद्ध कौशल र सिकारी कलाले निपुण मेरा पुर्खा वंशु गुरुङ नेपाल एकीकरणको महान यात्राका विशिष्ट सारथी हुन्। उनी राजा पृथ्वीनारायण शाहका पनि विशिष्ट सारथी थिए। एकीकरणको साथसाथै विक्रम सम्वत 1824 मा किनलकको नेतृत्वमा नेपाल जित्ने मनसुबा बोकी आएको अङ्ग्रेज फौज विरुद्ध उहाँले सिन्धुलीगढी ढुङ्ग्रेबास जङ्गलमा अङ्ग्रेज विरुद्ध प्रदर्शन गर्नुभएको युद्ध कौशल र रणनीति अभूतपूर्व थियो। 500 सैनिकको साथ वंशु गुरुङले आधुनिक हतियारधारी 1600 अङ्ग्रेज फौजलाई हाइलकाइल पारी भागाभाग बनाएको सैनिक गाथा इतिहासमा स्वर्णिम अक्षरले कोरिएको छ। पुर्खाका वीरता र मातृभूमिप्रतिको अगाध प्रेम विश्वसामु ल्याउन तथा भावी सन्ततिलाई इतिहास हस्तान्तरण गर्न यो उद्यान कोशीढुङ्गा साबित हुनेमा म विश्वस्त छु।
अङ्ग्रेजले हराएको वीर योद्धाले, नेपाल बचाएको वीर योद्धाले नेपाल मात्रै होइन, यो जसपुर थाकथलो बुढोको थाकथलो मात्रै होइन, गण्डकी प्रदेश मात्रै होइन, नेपाल मात्रै होइन, इन्टरनेसनल देश विदेश अङ्ग्रेजसम्म सामेल यो सबैले यो ठाउँलाई भिजिट गरोस्। सिन्धुलीगढीसँग यसलाई हामीले पुल बनाओस्। एकपालि सिन्धुलीगढीमा आएर शालिग हेर्ने व्यक्तिहरू यहाँ पनि आउनेको स्रोत बनोस्। सिन्धुली र जसपुरको एउटा लाइन बनोस् र जसपुरको र सिन्धुलीको एउटा नाता बनोस् र राष्ट्रको नाता त छँदैछ र यसले गर्दाखेरि हाम्रो देश गाउँ ठाउँको पनि अलि विकास पनि होस्।
आफ्नो प्राणको कति पनि प्रवाह नगरी हाम्रा बहादुर वीर वीराङ्गनाले मुलुकलाई गरेको त्याग, बलिदानी र प्रेम आज हाम्रो लागि प्रेरणाका स्रोत बनेको छ। हामीलाई स्वाभिमानी नेपाली बनाउने पूर्वजलाई कोटी कोटी प्रणाम। केन्हे लेम्हे लामिछाने गुरुङ अर्थात् सिकारी सरदार वंशु गुरुङको प्रतिमा एवं उद्यान निर्माणमा दिल खोलेर सहयोग गर्ने सम्पूर्ण सहयोगी मनहरूलाई साधुवाद। तमाम कर्मवीरहरूप्रति कृतज्ञ र धन्यवाद व्यक्त गर्न चाहन्छु।